मध्य प्रदेश सरकार श्रम तथा यातायात मन्त्री शारदादेवी थापा शुक्रबार स्थानीयको आग्रह पश्चात महोत्तरी जिल्लाको बर्दिबास 5 चेरुमा रहेको स्वास्थ्य चौकीको अकस्मात निरीक्षणका लागि पुग्नु भएको छ। माननीय मन्त्री थापाको निर्वाचन क्षेत्र समेत हो। प्रमुख सल्लाहकार सन्त परियार, सचिवालय कृष्णबहादुर बोगटी जुनु भुजेल र सोही वडाका वडा सदस्य सहित स्थानीयको बाक्लो उपस्थिति देख्न सकिन्छ। थापा मध्य प्रदेश सरकारमा लोकप्रिय मन्त्रीको रूपमा परिचित हुनुहुन्छ।
बीपी हेरेर जाने। लु
यो स्वास्थ्य चौकीमा आइसक्नु भए पश्चात मन्त्री थापा यतिखेर आफ्नो पनि स्वास्थ्य परीक्षण गरिरहनु भएको दृश्य म देखाइरहेको छु। छेउमा प्रमुख सल्लाहकार सन्त परियार हुनुहुन्छ। त्यसै गरी सचिवालयका कृष्णबहादुर बोगटी, जुनु भुजेल लगायतको उपस्थिति रहेको छ। 5का वडा सदस्य पनि आइपुग्नु भएको छ। त्यसै गरी सचिवालय पनि हुनुहुन्छ। परियार समेत स्वास्थ्य जाँच गराइरहनु भएको छ।
8 पटकसम्म जाँच्न आउँछ, आउनुपर्छ।
जाँच्न आउनुपर्छ।
आउने चाहिँ
हजुर, प्रोटोकल अनुसार त्यो हो, तर आउनु पनि हुन्छ। अझ बरु त्योभन्दा अब बढी नै आउनुहुन्छ। जे रेगुलर चेकअप गर्न आइराख्नुहुन्छ।
आइरन यहाँबाट के के मिल्छ गर्भवती महिलालाई
यहाँबाट गर्भवती महिलालाई अब सुरुको 3 महिना अगाडि फोलिक एसिडहरू, अनि त्यसपछि आइरन, क्याल्सियम अनि जुकाको औषधि, हजुर, अनि परामर्शहरू
दिएर पठाउनुहुन्छ नियमित जाँचको लागि भनेर भने अन्त ग्रामीण
हो, उहाँहरूलाई हामीले रेफर गर्छौँ, बर्दिवास हस्पिटल जानु होला, तपाईँलाई अब 9 महिना तपाईँको लागिसक्यो, अब केही समस्याहरू देखा पऱ्यो भने चाहिँ अनि अब हामीले एम्बुलेन्सहरूको नम्बर पनि दिएको हुन्छ, अनि उहाँहरूलाई चाहिँ अनि बर्दिवास हस्पिटल जानु होला भनेर।
परामर्श चाहिँ दिने भयो। यहाँका समस्याहरू नगरपालिकाले हेर्नुपर्ने कुराहरू,
माननीय श्रम तथा यातायात मन्त्री शारदादेवी थापाको आफ्नो क्षेत्र पनि हो, जसअनुसार यहाँका स्थानीयको अनुरोधमा उहाँ यस स्वास्थ्य
कुराहरू यही यही के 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 सामग्रीहरू
सामग्रीहरू अब
चौकीको
पर्याप्त मात्रामा छ, पुगेको छ।
पर्याप्त मात्रामा
अवस्था बुझ्नका लागि भएको छ। आज
अब आइरनहरू चाहिँ छ होइन, अब क्याल्सियमहरू अब अहिले
अहिले यहाँका स्वास्थ्य कर्मीसँग मन्त्री थापाले परामर्श गरिरहनु भएको दृश्य देखाइरहेको छु। प्रमुख सल्लाहकार सन्त परियार, त्यसै गरी सचिवालयमा रहनुभएका कृष्णबहादुर बोगटी, जुनु भुजेल लगायत यहाँका वडा सदस्य समेतको उपस्थिति रहेको छ।
यो हेल्थ पोस्टकै लागि यो तयार भएपछि यहाँ सबैले चाहिँ अब यहाँ बर्थिङ सेन्टर राख्नुपर्ने भन्ने अलिक माग हुनाले अनि यो यसलाई प्रदेशबाटै अलिकति बजेट दिनुभएको थियो र यो म अध्यक्ष भएर यतिसम्म काम भयो। यो अहिले अलपत्र भयो। अनि यसलाई चाहिँ कम्प्लिट गर्नलाई अब वडाकोले पनि अब थोरै बजेट अब यहाँ मात्रै हेर्दा ऊ भएन, अनि यो प्रदेशबाटै अलिकता हालिदिनु भएदेखि यो भवन हामीले कम्प्लिट गर्नु पाए एकदम राम्रो हुन्थ्यो भन्ने भौतिक कुरा
भौतिक पूर्वाधारले कति बजेट पाउनु भएको थियो?
यो 19 लाख
19 लाख। 19 लाखमा यो जग वरिपरि खम्बा
जग यो सबै यति भयो। त्यसमा पनि 1.5 लाख रुपियाँ के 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 कटाउँदो रहेछ होइन,
ए
त्यो पञ्चायतले कटाउँछ।
1.5 लाख रुपियाँ टोटल भयो भने 16, 16.5 लाख रुपियाँ
यसपालि नै बनाउनु भएको हो?
यसै पनि
ए ठिकै छ। अब फेरि घाउ लागेपछि उपचार गर्न सजिलो हुन्छ। घाउ भएको छ, उपचार फेरि अब एक वर्ष नभइकन प्रदेशको चाहिँ योजना हाल्न पाइएन।
यो स्वास्थ्य चौकीमा प्रसुति गृह निर्माण गर्ने भनेर प्रदेशले दिएको बजेटबाट निर्माण भएको भवन अपुरो भएसँगै मन्त्री थापालाई यहाँका स्थानीयले समस्या राख्नुभएको छ। यसलाई पुरा गर्न पाए हुन्थ्यो भन्ने आशा राख्नुभएको छ।
काम गराइदिनु भएको भए यो हाल्न सजिलो हुन्थ्यो।
बजेट त एक वर्षै पर्खिनु पर्यो।
अब यो 83-84को बजेट त बन्द भइसक्यो, अब जति जहाँ पऱ्यो त्यतै
अब आगे साल जेठको 15 गतेतिर हाल्ने, अनि त्यसपछि रेड बुकमा निस्किन्छ। यतिखेर रेड बुकमा आउँछ एक वर्ष पछाडि। अब रेड बुकमा पऱ्यो भने फेरि काम भयो, रेड बुकमा परेन भने फेरि एक वर्ष पर्खिनुपर्छ। मन्त्रालयको चाहिँ पहिले पहिले जीविसको अब यति अपुरो रह्यो, जीविसमा गयो 10 लाख थप्दैन भन्यो, फेरि 10 लाखको काम हुन्थ्यो। अब यो चाहिँ मन्त्रालयको त्यस्तो हुँदैन, वर्षमा एकचोटि योजना हाल्ने, अनि पऱ्यो भने एक वर्षमा परिहाल्यो, परेन भने फेरि अर्को साल पर्खिनु भयो। रेडी बुकमा परेको छैन भनेदेखि त परेको छ त छैन, छैन भने फेरि आगो साल
परेको छैन।
यो हालेको रहेछ, दर्तै गरेको रहेछ।
अब ठिकै छ। ल केही पऱ्यो भनेदेखि तपाईँहरू त्यतै मन्त्रालयतिरै हुन्छौँ हामी,
हुन्छ, यो अब पुरा चाहिँ गर्नु पऱ्यो।
आइदिनु होला।
यो अब कसरी हुन्छ होइन, अधुरो भइरहेछ।
सजिलो
यस्तो अधुरो भवनमा छिटो काम गरिदिन्थ्यो। अब त्यो यसको कुनै निवेदनै नपुगेपछि यस्तो भयो,
जुनु बहिनी,
थाहा पनि भएन।
जानकारीसम्म दिनु होला नि, हामी नै हाल्छौँ।
ल यहाँहरू सबैलाई धन्यवाद। सबैले मासिक रूपमा तपाईँहरूले यहाँबाट निःशुल्क प्रेसर जाँच, सुगरको जाँच सबैले अनिवार्य गराइदिनु होला। उमेर पुगेका व्यक्तिहरूले घर अगाडिको वडा वडामा चाहिँ यो स्वास्थ्य सुविधा दिएको छ। बहिनीहरू घर घर पनि पुग्नु भएको छ होइन। हामीले मासिक रूपमा प्रेसर मात्रै हेऱ्यौँ भने हामी हार्ट एट्याक हुनबाट बच्छौँ। हार्ट एट्याकको जोखिम पूर्व अनुमान सधैँभरि प्रेसर हेरिरह्यौँ भने त्यो ठुलो जोखिमबाट बच्छौँ। त्यसकारण निःशुल्क दिने यो चिजलाई चाहिँ मेरो स्वास्थ्यको, मेरो शरीर मेरो अधिकार भन्ने हुन्छ। मेरो शरीरलाई मैले माया गर्नुपर्छ भन्ने हुन्छ। आफ्नो शरीरलाई माया गर्दिनँ, यहाँ दैनिकी ग्राहक बन्दिनँ। के के को? प्रेसरको र सुगरको, यो दुईवटा मात्रै तपाईँहरूले दैनिकी चेक गरिदिनु भयो भने हामीलाई भोलि हुने सम्भावित विषयको नहुने रोग लाग्नबाट पनि हामी बच्न सक्छौँ। त्यसकारण तपाईँहरूले यहाँ आएर उहाँहरूलाई सहयोग पनि गर्ने, के छ हेरी पनि दिने।
मन्त्री शारदा देवी थापा यतिखेर बर्दिवास नगरपालिका वडा नम्बर 5 चेरुमा रहेको यो स्वास्थ्य चौकीबाट बाहिरिने क्रममा हुनुहुन्छ। यहाँको स्वास्थ्य अवस्था, स्थानीयहरूले स्वास्थ्य चौकीबाट पाएको सेवा सुविधाको बारेमा जानकारी लिइसके पश्चात प्रमुख सल्लाहकारका रूपमा रहेका सन्त परियार, त्यसै गरी सचिवालयमा रहनुभएका कृष्णबहादुर बोगटी, जुनो भुजेल, त्यसै गरी अन्य जनप्रतिनिधि, वडाका वडा सदस्य लगायतले यतिखेर मन्त्री थापालाई यहाँबाट विदा गरिसक्नु भएको छ। हाल मध्य प्रदेशको श्रम तथा यातायात मन्त्रालय सम्हालिरहनुभएकी मन्त्री थापा यतिखेर लोकप्रिय मन्त्रीको रूपमा हुनुहुन्छ।